हामी त्यो घटनामा संलग्न भएको नाम मात्रै आओस्, हामी आफै त्यसलाई लगेर प्रहरीकोमा बुझाउन तयार छौँ, यो सरकारलाई सहयोग गर्न तयार छौँ। यो सरकारलाई के पनि भन्छौँ भने कुनै पार्टी नहेर्नुहोस्, कुनै पनि राजनीतिक दल उच्च ओहदा कुन कुन तहको के हो तबकाको केही पनि नहेर्नुहोस्, भ्रष्टाचारी हो भने त्यसलाई कारवाही गर्नुहोस्। आम जनताले त्यसलाई साथ र सहयोग दिनेछन्। हामीले सुनिराखेका छौँ हाई प्रोफाइलका मान्छेहरू परेको कारण यो सरकारमाथि दबाब बढाइराखिएको छ, यो सरकारलाई ढाल्ने कसरत पनि गरिराखिएको छ, यो सरकारलाई चाहिँ अहिले नटिक्न नदिने योजना पनि बुनिराखिएको छ भनेर हामी सुनिराखेका छौँ। त्यसको निमित्त पनि हामी भन्न चाहन्छौँ कि भ्रष्ट र दलालहरूलाई कारवाही गर्दा सरकार ढल्छ भने, सरकारलाई ढाल्न खोज्छन् भने ढाल्न दिनुहोस्। सरकार ढाल्ने पक्षहरू त्यस्ता को को हुन् पहिचान गर्छन् र आम नेपाली जनताले सडकबाटै तिनीहरूलाई नाङ्गे झार बनाएर कारवाही गर्नको निमित्त तयार छौँ भनेर त्यो खबरदारी गर्नको निमित्त पनि हामी आज यो सडकमा आयौँ।
भन्दा पनि एमाले भित्र रहेका भ्रष्टाचारी नाइकेहरूलाई, भ्रष्टाचारका केही पात्रहरूलाई त्यहाँनिर जोगाएर राख्ने जुन प्रवृत्ति चलिरहेको छ, जुन चलिरहेको छ, त्यसलाई चाहिँ निर्मूल पार्नुपर्छ, त्यो सिधाउनुपर्छ, कारवाही गर्नुपर्छ।
होइन, हामीले काहीँ न काहीँ सुनिराखेका छौँ यो भ्रष्टाचारको काण्डमा माओवादीको नाम आइसके पछाडि, अरू हाई प्रोफाइल मान्छेहरूको नाम आइसके पछाडि केपी ओलीजीले भ्रष्टाचारको प्रक्रियामा चाहिँ प्रहरीलाई सघाउनु पर्ने ठाउँमा र सरकारलाई सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले आफै चाहिँ भ्रष्टाचारीहरूलाई बाटो बाटोबाट समाउन पाइन्छ, घरबाट समाउन पाइन्छ भन्ने अहिले चाहिँ विभिन्न आरोप लगाएर विरुद्धमा लाग्ने र सरकारको खुला अभिव्यक्ति दिइराख्नु भएको छ।
सरकारले जुन त खोजिरहेछ, तर पनि केही एउटा यो देशको पूर्व प्रधानमन्त्री जस्ता केपी ओली जस्तो एउटा व्यक्तिले, एउटा नाइकेले चाहिँ आज संरक्षण गरेका छन्।
त्यसले हामीलाई आशंका भएको छ कि आज हामीले सुनि पनि राखेका छौँ, उहाँकै पनि नाम, उहाँका सचिवालयमा भएका मान्छेहरूको पनि नाम आइराखेको छ भन्ने हल्ला आएको छ।
एकदम संरक्षण गरेको कारणले गर्दा हिजो उसको जुन भाषण, उसले जुन तरिकाले मिडियामा बोलेको थियो, त्यो मिडियामा बोलेको कारणले गर्दाखेरि नै आज मलाई लाग्छ त्यो केपी ओलीले नै त्यो।
कतै त्यो कुरा उहाँले त्यो भ्रष्टाचारीहरूको बचाउमा कुरा गरिराख्दाखेरि उहाँमाथि पनि।